वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, ज्योतिष सिक्ने सिलसिलामा आज हामी कुरा गरौँ कि ज्योतिषमा हामीले कसरी फल कहने र ज्योतिषका 12वटा भावको विज्ञान के होला यसको बारेमा चर्चा गरौँ। जस्तै लग्नबाट हामीले व्यक्तिको शरीर, व्यक्तित्व, चरित्र, आत्मसम्मान, इम्युनिटी सिस्टम, रोग प्रतिरोधात्मक क्षमता कति छ, बिमारीसँग लड्न सक्ने क्षमता कति हुन्छ इत्यादि कुराहरूको विचार गरिन्छ। किनभने लग्नबाट यी सबै कुराहरूको विचार गर्नुपर्ने विज्ञान के हो भने आमाको कोखबाट सर्वप्रथम बालक जन्म लिएर यो संसारमा आउँछ। सर्वप्रथम संसारमा शरीर नै लिएर आउने हो। शरीरमा विभिन्न किसिमका ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरूको साथमा ऊ लिएर शरीरसहित यो संसारमा आउने भएको हुनाले लग्नबाट हामीले सर्वप्रथम शरीरलाई हेर्नुपर्छ। शरीर संसारमा आइसकेपछि दोस्रो भावबाट हामीले वाणी, किनभने बच्चा संसारमा जन्म लिइसकेपछि यदि एकछिन रोएन भने डाक्टरले उसलाई यताउता फर्काएर मह चटाएर हुन्छ कि के गरेर हुन्छ उसलाई रुवाउने प्रयास गर्छन्। अर्थात् संसारमा आइसकेपछि दोस्रो भाव वाणीको हुन जान्छ, मुखको हुन जान्छ। तसर्थ दोस्रो भावबाट हामीले वाणी हेरिन्छ र संसारमा आइसकेपछि एउटा शरीर लिएर आए पनि उसले एउटा परिवार, मातापिता, दाजुभाइ र आफ्ना कुल कुटुम्बहरूको संरक्षण पाउँदछ। तसर्थ द्वितीय भावबाट वाणी, कुटुम्ब, परिवार इत्यादिको बारेमा विचार गरिन्छ। त्यस्तै संसारमा आइसकेपछि उसलाई खान मन लाग्छ, भोक लाग्छ। सर्वप्रथम आमाले बच्चालाई दुध चुसाउनु पर्यो। खानपान पनि हामीले द्वितीय भावबाटै हेर्नुपर्ने हुन्छ। त्यसैले द्वितीय भावबाट वाणी, जिउरोदेखि लिएर तपाईँको घाँटीसम्मको भाग, मुखदेखि लिएर घाँटीसम्मको भाग र कुल कुटुम्ब र परिवारको सम्बन्ध कस्तो रहला, परिवारको माया कति पाउला अथवा परिवारलाई उसले कतिसम्म साथ देला भन्ने कुराको विचार हामीले द्वितीय भावबाट गरिन्छ। त्यसै गरी तृतीय भावबाट अब संसारमा आयो, आमाले दुध खुवाइन्, रोयो, चिच्यायो, त्यसपछि उसले हात खुट्टा चलाउँछ। अर्थात् तेस्रो भावबाट उसको हात खुट्टाहरू हेरिन्छ, खास गरेर हातहरू हेरिन्छ। अब हातले गर्नुपर्ने संसारमा धेरै काम छन्। हामीले लेख्ने पढ्नेदेखि लिएर संसारका जीवनका विभिन्न किसिमका कर्महरू हामीले हातद्वारा साधन गर्नुपर्ने हुन्छ। तसर्थ हातको पनि मुख्यतः यो कन्धाको भाग हामीले तेस्रो भावबाट हेर्नुपर्ने हुन्छ र कर्म गर्नमा सबैभन्दा सहायक हाम्रा हातहरू हुने हुनाले हातबाट हामीले तेस्रो भावबाट हात हेरिन्छ। साथैमा संसारमा आइसकेपछि भाइ बहिनी हुन्छन्। कसैका भाइ बहिनी अब पहिलो भएर आए पनि उसले भाइ लिएर आउने हुन्छ अथवा कान्छो भएर आए पनि ठुलो अथवा माइलो उसको हुने सम्भावना त्यति नै हुन्छ। त्यस अर्थमा भाइ बहिनीहरू पनि तेस्रो भावबाट हामीले हेरिन्छ। र साथै भोलि अब बिस्तारै ठुलो हुँदै जान्छ र प्रारम्भिक शिक्षालाई हामीले द्वितीय भावबाट जस्तो नर्सरीदेखि एलकेजी युकेजीसम्मको पढाइलाई द्वितीय भावबाट हेरिन्छ। त्यसपछि एक दुई कक्षाको पढाइलाई फेरि तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। तसर्थ एक दुई कक्षाको प्रारम्भिक शिक्षा, भाइ बहिनी र कर्म कस्तो गर्ने, पुरुषार्थ कस्तो गर्ने, मित्र भाइ बहिनीहरूसँगको सम्बन्ध कस्तो होला भनेर तृतीय भावबाट हेर्नुपर्ने विज्ञान हाम्रो ज्योतिषशास्त्रले तय गरेको छ। यसै गरी चौथो भाव, अब आएर चौथो भावमा आमाको सुख, किनकि बच्चा जन्मेपछि सबैभन्दा पहिले आमाको काखमा हुन्छ र 2-2.5 वर्षसम्म आमाको काखमै बच्चा हुर्किन्छ, रमाउँछ र संसारको सबैभन्दा मिठो सुखको अनुभूति पनि उसले आमाकै काखमा गर्दछ। तसर्थ चौथो भावबाट आमा, आमासँगको सुख, आमासँगको सम्बन्ध र सुख, वास्तविक सुख आमाको काखमा वास्तविक सुख हुने भएको हुनाले संसारका अरू पनि सुख साधनका सामग्रीहरू जुटाउने संसाधनहरू कहाँबाट उपलब्ध होलान्, कसरी जुट्ला, सजिलै जुट्ला अथवा अप्ठ्यारो तरिकाले, सङ्घर्षपूर्ण तरिकाले जीवनमा सांसारिक सुखभोगका सामग्रीहरू जुटाउला भन्ने विषयमा फेरि हामीले चौथो भावबाट हेर्नुपर्ने हुन्छ। त्यसै गरी प्रारम्भिक शिक्षामा जस्तो एक दुई कक्षासम्म हामीले तृतीय भावबाट हेरियो, त्यसै गरी चतुर्थ भावबाट फेरि 4, 5, 6 कक्षासम्मको पढाइलाई चतुर्थ भावबाट हेर्नुपर्ने हुन्छ र 4, 5, 6 कक्षामा गइसकेपछि उसका साथीभाइ मित्र मण्डलीहरू पनि धेरै बढ्दै जाने क्रम हुन्छ। तसर्थ मित्रादिहरू र जनसमर्थनको विषयलाई पनि हामीले चौथो भावबाट हेर्नुपर्ने हुन्छ। साथैमा हाम्रो शरीरमा जस्तो तृतीय भावबाट मैले काँध भने चौथो भावबाट हाम्रो हृदय सम्बन्धी यदि चतुर्थ भाव बली छ, शुभ छ र चतुर्थ भावको मालिक पनि शुभ भएर बसेको छ भने त्यस्तो व्यक्तिलाई हृदय सम्बन्धी ऊ मनैदेखि मजबुत हुन्छ र हृदय सम्बन्धी कुनै विकार पनि हुन पाउँदैन। यसरी नै फल हामीले विज्ञान सम्मत तरिकाले कहन सक्नुपर्दछ। र पञ्चम भावमा गइसकेपछि फेरि अब बिस्तारै बालक ठुलो हुँदै गयो, शिक्षाको चाहिँ एउटा मूलभूत बेसिक जरो पनि गाडिँदै गयो र उच्च शिक्षा प्राप्तिको लागि एउटा प्लेटफर्म फाउन्डेसन तयार गर्नुपर्ने भएको हुनाले शिक्षाको मूलभूत विषयलाई हामीले पञ्चम भावबाट हेर्नुपर्ने हुन्छ। पञ्चम भावबाट प्रेम पनि हेरिन्छ, किनभने बालक बिस्तारै 9-10 कक्षामा गइसकेपछि युवा हुँदै जान्छ, उसका साथीहरू केटा साथीहरू केटी साथीहरू पनि बढ्दै जान्छन् बालक बालिका दुवैका लागि। तसर्थमा धेरै जनसम्पर्कमा आउने भएको हुनाले शिक्षा, सन्तान, खास गरेर सन्तान पनि पञ्चम भावबाट हेर्नुपर्ने हुन्छ। प्रारब्धमा के के लेखाएर लिएर आएको छ त, प्रारब्ध कतिको बलियो छ अथवा प्रारब्धको शेष रहेको भोग पनि हामीले पञ्चम भावबाटै हेर्नुपर्ने हुन्छ। पञ्चम भावबाट मनोरञ्जनका विषयवस्तुहरू पनि हामीले पञ्चम भावबाट हेर्न पर्ने हुन्छ। जस्तै के कुरामा हामीलाई आनन्द आउँछ, सुन्दर हेर्नमा, देख्नमा, खानपानमा अथवा मनोरञ्जन जहाँबाट हुन्छ त्यसलाई विचार गर्दाखेरि पञ्चम भावलाई पनि साथैमा राखेर विचार गर्नुपर्ने हुन्छ। तसर्थ पञ्चम भाव हाम्रो पेटको भाव पनि हो र पञ्चम भावमा कुनै पापी ग्रह बसेका छन् भनेदेखि पेट सम्बन्धी खानपानमा अपच भएर अथवा अरू कुनै समस्या पनि निम्तिन सक्ने सम्भावना हुन्छ। शुभ ग्रहको दृष्टि र युति सम्बन्ध भयो भनेदेखि फेरि पञ्चम भाव बलि छ भनेदेखि फेरि खानपानमा त्यस्ता व्यक्तिलाई जस्तो खाए पनि पचाउने हुन्छन् र खानपानमा उनीहरूलाई पेटको स्थिति राम्रो हुन्छ। र अब पञ्चम भावसम्मको कुरा यहाँ गरियो। षष्ठ भावदेखि लिएर अगाडिको फेरि विचार अर्को भिडियोमा मैले यहाँहरूलाई गर्दछु। राधे।